ए सुरेशजी आउनुहोस् न, तपाईँ पनि तपाईँको कुरा पनि सुनौँ क्या हामीले, होइन?
लाइभमा आउनुहोस् है,
भन्नुहोस् तपाईँका कुराहरू पनि, अनि के रहेछ कसो रहेछ। हुन त हामी जज गर्ने त होइनौँ, तर पनि कम्तीमा जजको बाटोमा जानुहोस्, तपाईँले न्याय दिनुहोस्। एकपक्षीय रूपमा फलानु मेरो श्रीमती खराब नभन्नुहोस्, अथवा मधुजीले यी सुरेश भनेका त फटा रहेछन्, मलाई अस्ट्रेलिया दुःख दियो, अब म छोरी मारिदिन्छु भनेर अपराधी मनोवृत्ति नपाल्नुहोस्, होइन? तपाईँले भनेकै आधारमा पनि तपाईँ अपराधी हो, फेरि तपाईँलाई कानुनले त्यो पनि कठघरा उभ्याउन सक्छ।
छोरी मारिदिन्छु भन्ने पनि अपराध हो।
होसियार बन्नुहोस्, अपराध हो। त्यस कारणले यो कुरा सच्चिनुहोस्, दुवै पक्षले सचेत हुनुहोस्, सचेत ढङ्गले आउनुहोस्। होइन भने प्रचलित नेपालको कानुन अनुसार पनि तपाईँले छोरीको हत्या गर्छु भनेको आधारमा 3 वर्षसम्म कैद हुन सक्छ तपाईँलाई। तपाईँलाई त्यो भन्ने हक छैन। जन्माएपछि यो देशको नागरिक भयो, नागरिकको सुरक्षा गर्ने दायित्व राज्यको पनि हो। कुरा बुझ्नुहोस्।
मधुलाई कुटपिटै गरेको भए चाहिँ श्रीमानले होइन, तपाईँ उहाँलाई त कारबाही त हुनुपर्ने हो नि होइन?
मधुजीलाई आग्रह गर्न चाहन्छु, त्यहाँको कानुनी, त्यहाँको प्रहरीमा जानुहोस्, अनुसन्धान कारवाही गराउन सहयोग गर्नुहोस्। कम्तीमा पनि कुनै पनि त्यो दब्बे पिचास हुनसक्छ, तपाईँले कमाएको सम्पत्तिप्रति उसको ध्यान थियो कि, अथवा तपाईँप्रति यौनको पिपासु मात्र हो कि, एकपटक कसैको नामको सिउँदो उहाँले लाउनु भएको छ, त्यो सिउँदोको धर्म रक्षा गर्नु पहिलो कर्तव्य पुरुषको पनि हो भने महिलाको पनि होला। उहाँहरूको दुईटाका कारणमा चाहिँ अर्को एउटा नाबालिकाको ज्यान लिन्छु भन्नुसम्म कतिसम्मको जायज हो? जहाँ समस्या छ नि त्यहाँ समाधान पनि हुन्छ, त्यो प्रयास गर्नुहोस्। घर भत्काउने होइन, मिलाउनुहोस्।
तर परिवारले पनि त उहाँलाई घरबाट राति नै जा भनेर लखेटे रे होइन, अनि परिवारले पनि जे भने श्रीमानले त्यही माने रे भन्ने यस्तो कुरा पनि आइरहेछ। के परिवारको दबाबले गर्दा पनि यो घटना घटेको हुनसक्छ सर?
सम्बन्ध भनेको छोरी मार्नको लागि टर्चर त पक्कै भएन होला नि त, उहाँहरूको बिचमा केही न केही होला। आज दुई पक्षको मुख त हामीले एउटा पक्षको कुराहरू त्यहाँ श्रीमतीले के भनेर हुन्छ भन्दा परिवारले मलाई दबाब दियो, मलाई कुटपिट, मलाई मेरो श्रीमानले कुटिरहेको बेलामा मेरो घरपट्टिका मान्छेले पनि घोक्राएर निकाले, सबैले लेख्ने भाषा हो क्या।
मधुजीको पनि कोही थियो कि होइन, अब पहिलाको कुराले गर्दा पनि केही न केही खटपट आएको हुनसक्छ कि होइन, अथवा अर्को केटासँग केही कुराकानी भएको हुनसक्छ कि होइन, त्यो पनि त हुनसक्छ नि होइन सर?
सन्तानको रहर जाग्यो कि उहाँहरूको बिचमा त्यही पो मिसअन्डरस्ट्यान्डिङ हो कि होइन? अब के हो त्यो त उहाँहरू दुईटा बिचको कुरा हो होइन? त्यो सम्बन्ध टिकाउनको लागि एउटा मात्रले प्रयास गरेर पनि हुँदैन, दुवैले गर्नुपर्छ। सायद विदेशको भुइँमा बसेर केही गरौँ भन्ने सुरेशजीमा आएको भए उहाँले खर्चलाई मितव्ययता अपनाऊ भन्न खोज्नु भएको भए ठिकै छ नि त, मितव्ययता अपनाए पनि त सम्बन्ध बन्छ भने बनाइदिँदा हुन्छ नि त होइन?
फेसबुकमा हुन्छ, भिडियोहरू आउँछ, देखिन्छ होइन, त्यो म्यासेजहरू देखिन्छ, त्यो कारणले गर्दा पनि केही न केही हुनसक्छ नि त मनमुटाव नि त।
होइन, यस्ता मनमुटाई सामान्य कुरा हुन् हेर्नुहोस् अहिलेका युगमा होइन। अब किन भन्दा उहाँलाई थाहा छ त उहाँ कसैकी श्रीमती हो होइन, कुनै बच्चाकी आमा हो त्यो पनि थाहा छ, स्वयं बच्चासँगै छ, यो आमा हो भन्ने पनि थाहा छ। अब यति कुरा थाहा पाएर गइसकेको कुरा कसले कसका नाम जोडिन्छ, के के आउँछन्, यो पछाडि कुद्ने भने।
अस्ट्रेलियामा बस्ने मधु क्षेत्रीलाई चाहिँ श्रीमानले कुटपिट गर्नुभयो अरे भन्ने यस्तो कुराहरू हामीले सामाजिक सञ्जालमा सुन्यौँ, लाइभमा आएर पनि उहाँले भन्नुभयो होइन। हजुरले यसलाई चाहिँ कतिको अध्ययन गर्नुभएको छ, खासमा चाहिँ यो किन घटना घट्यो होइन, हजुर त एउटा हिन्दू महासङ्घको होइन अध्यक्ष भएको नाताले के भन्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। विशेष गरी यहाँले उठाउनुभयो उहाँको मैले सुनेसम्म उहाँको दोस्रो विवाह र उहाँ अस्ट्रेलियामा बस्ने गर्नुहुन्थ्यो, एउटा लोकप्रिय गायिका। उहाँको बिहे पछाडिको पहिलो विवाह उहाँको विविध कारणले चाहिँ सफल हुन सकेन। उहाँले दोस्रो बिहे गर्नुभयो, बिहे गरेर अस्ट्रेलिया बस्न थाल्नुभयो। उहाँको सोसल मिडियाहरूमा लाग्थ्यो, उहाँको योभन्दा अगाडिका सोसल मिडियाहरूमा चाहिँ विवाह भनेको यस्तो हुन्छ, विवाह भनेको चाहिँ दोस्रो विवाह गरेपछि मान्छे खुसी हुँदैनन् होइन, पक्कै सबैभन्दा बढी खुसी पाइन्छ भनेर उहाँले बेला बखत भनिरहेको कुरा मैले तपाईँहरू जस्तै मिडियाहरूमा देखेको थिएँ होइन। अब एकाएक रूपमा हिजो अस्ति कहिलेबाट हो रुँदै आएको, चिच्याइरहेको भिडियोहरू देखेँ होइन, विभिन्न माध्यमले विभिन्न सोसल मिडियामा पनि यसको बारेमा चर्चा भएको पनि सुने।
लाइभमा आउनु भएको थियो।
अब तथापि त्यो घटनाक्रम चाहिँ कसरी थियो, उहाँलाई चाहिँ मापासे गरेर उहाँका श्रीमानले जुन किसिमको शारीरिक र मानसिक रूपमा यातना दियो भनेर उहाँले त्यहाँ रुँदै भनिरहेको दृश्य चाहिँ भिडियो कैद भएको देखेँ, मैले भिडियोमा देखिरहेको छु। अब उहाँले भनेअनुसार नै त्यो व्यवहार भयो कि भएन त्यो पनि एउटा गम्भीर प्रश्न होला। अब त्यो पक्कै एउटा फेरि भनाइने छ, चोट चाहिँ अचानोले पाउने चोट, खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ, सायद त्यो पनि हुनसक्छ मधुजीको हकमा होइन। अब यो विषयले यतिखेर गम्भीर बनाएको छ र पहिलो घर बिग्रिएपछि दोस्रो घरको रूपमा जुन सपना बुनेर जानुभएको थियो विदेशको भुइँमा र एउटा यही नेपालमा एउटा सफल गायिकाको रूपमा स्थापित भइसकेको व्यक्तित्व मधुजीमाथि जुन यस अहिले वज्रपात आइपरेको छ। अब हुन त हेर्नुहोस्, केही समय अगाडि अर्की एकजना चुहान थर्की नायिका हुनुभयो, के गायिका हुन् कि के हुन् होइन, अब उनको विषयमा पनि उनी पनि रुँदै आएकी थिइन्।
गायिका हुनुहुन्छ,
अब एक दुई दिनपछि होइन मैले त त्यो त स्ट्यान्ड गरेको थिएँ भनेर पनि आयो होइन, अथवा त्यो भनाइ फेरि आउने हो कि भन्ने डर लाग्छ मलाई होइन।
सुटिङ हो भन्ने कुरा आयो।
अब के हो यसको वास्तविकता चाहिँ छुट्टियोस् भन्ने नै चाहन्छु।
तर उहाँले के भन्नुभएको छ भन्दाखेरि अब हजुरको पोइन्ट भ्यूमा चाहिँ होइन, अब उहाँ रुँदै आउनु भएको छ होइन, अब छोरीलाई पनि मार्छु आफू पनि मर्छु भन्नुभएको छ उहाँले। यो भन्नु चाहिँ उपयुक्त होला त? किनकि अस्ट्रेलियामा बसेको व्यक्ति होइन, श्रीमानबाट त पीडित त हुनुहुन्छ उहाँ, पक्कै पनि थाहा छँदैछ, तर यसरी आफू पनि मर्छु अनि छोरीलाई पनि मार्छु भन्ने जस्तो कुराले गर्दा चाहिँ तपाईँलाई के लाग्छ सर?
होइन, हिजो कम उमेरमा उहाँले विवाह गर्नुभयो होला, विवाह बन्धनमा बाँधिनु भयो होला, तर आज त उहाँ परिपक्व भइसक्नु भएको छ नि। उहाँहरूको दुईटाका कारणमा चाहिँ अर्को एउटा नाबालिकाको ज्यान लिन्छु भन्नुसम्म कतिसम्मको जायज हो? उहाँ जस्तो सुझबुझ भएको मान्छेले त्यो भनिरहँदा चाहिँ किन भन्दा मनोवृत्ति त उहाँमै अपराधी मनोवृत्ति देखियो नि त। उहाँहरूको बिचमा सम्बन्ध रहेन, सम्बन्ध टुट्ला, त्यहाँको प्रचलित कानुन अनुसार सजाय होला। त्यो व्यक्तिले जसले उहाँलाई यातना दियो, मानसिक रूपमा यातना दियो होला, शारीरिक रूपमा यातना दियो होला, त्यसलाई प्रचलित अनुसार कारवाही गराउनुको सट्टा आफ्नै जन्म दिएकी छोरीको चाहिँ म हत्या गर्नेछु र म पनि मर्नेछु, यो चाहिँ कस्तो भन्दाखेरि लाचारीपनको एउटा अर्को पराकाष्ठ हुनसक्छ। त्यसैले गर्दा सन्तान प्राप्ति, सन्तान भन्ने चिज यदि सुखको चिज हो। हेर्नुहोस्, अब सन्तान उहाँको बिचमा
श्रीमानले पनि धेरै टर्चर दिनुभयो होला, त्यही भएर पनि त
होइन, सम्बन्ध भनेको छोरी मार्नको लागि टर्चर त पक्कै भएन होला नि त। उहाँहरूको बिचमा केही न केही होला। आज दुई पक्षको मुख त हामीले एउटा पक्षको कुराहरू एकले हामीले समीक्षा गर्न थाल्यौँ भने सोसल मिडियामा आज एउटा रोग छ क्या, एउटा पक्षको कुरा लिएर हामीले अब पहिरो नै गयो, अब आँधी बिहारी नै आउँदैछौँ भनेर पनि भन्छौँ होइन।
गाली गर्ने होइन।
तर अब वास्तविकता चाहिँ अर्को पक्षको भनाइ पनि पक्कै त्यहाँको कानुन होला, त्यहाँको विशेष व्यवस्था होला। म तपाईँहरू सम्पूर्ण मिडिया।